कम्बोडियामा प्रधानमन्त्री केपी ओलीको 32 अर्ब रुपैयाँ अवैध लगानी रहेको दावी गरेपछि गत साता झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भक्तपुर स्थित घरबाटै पक्राउ गरी लिएर आयो। उनीमाथि अहिले अनुसन्धान भइरहेको छ। केही साता अघि नै निर्मला पन्त हत्या प्रकरणमा सनसनीखेज दावी गरेका नवराज अर्याल नाम गरेका व्यक्तिलाई पनि सीआईबीले पक्राउ गरेर बयान लिएर छोडेको थियो। कुनै न कुनै प्रकरण र पात्रका कारण देशको माहौल तातिने रहेको छ। तर धेरै प्रकरणहरू बिचैमा पुगेर फासफुस भएका पनि छन्। धेरै प्रकरणमा लामो अनुसन्धान भएको पनि छ, तर निचोड अहिलेसम्म नागरिकले देख्न पाएका छैनन्। सहकारी ठगी प्रकरणमा एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परी झन्डै 40 दिनदेखि हिरासतमा छन् भने अर्कातिर सहकारी ठगी प्रकरणमा जोडिएका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेल लगायत व्यक्तिहरू अहिले पनि अनुसन्धान बाहिरै रहेको भनेर नागरिक स्तरमा गुनासो छ। यसैगरी सहकारी ठगीका मुख्य नायिकीका रूपमा देखाइएका गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई पनि अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। आज मैले यी र यस्तै प्रकरण र पात्रका विषयमा कुराकानी गर्नका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसपी होबिन्द्र बोगटीलाई बोलाएको छु। उहाँसँग म सोध्नेछु, दुर्गा प्रसाईको कसुर के हो, दुर्गा प्रसाईले अगाडि सारेको कागजातमाथिको सत्यता के हो, प्रधानमन्त्रीमाथि चाहिँ छानबिन हुनु पर्दैन, हुन सक्दैन, धनराज र ऋषिकेशमाथि अनुसन्धान किन भइरहेको छैन, चुस्त अनुसन्धान, रविलाई पक्राउ गर्ने तर उनीहरूलाई पक्राउ नगर्ने, उनीहरूलाई पक्राउ नगरी बाहिर राखेर अनुसन्धान गर्न हुने भन्ने रासोपा कार्यकर्ताको तर्कसँग छैन। जीबी राईलाई अहिलेसम्म पक्राउ गर्न किन नसकेको? गिरिबन्धु टी स्टेट सम्बन्धी काण्डको छानबिन कहाँ पुग्यो? नक्कली भुटानी शरणार्थीको छानबिन कहाँ पुग्यो? यी र यस्तै प्रश्नहरू आज म एसपी बोगटीलाई गर्नेछु। आउनुहोस्, सिधै कुराकानीतर्फ लागौँ। प्रवक्ताजी, स्वागत छ यहाँलाई शिलापत्रमा।
धन्यवाद।
पछिल्लो समय अपराध बढेको हो कि सीआईबीको सक्रियता बढेको?
सीआईबीको सक्रियता बढेको, हामी सधैँ त्यत्तिकै सक्रिय पनि छौँ र केही किसिमको अपराधहरू, यो आर्थिक अपराधहरू पनि पक्कै पनि बढेको हो।
आर्थिक अपराध चाहिँ बढी बढेको, सङ्गठित रूपमै
आर्थिक अपराधहरू एकदमै बढेको छ। आर्थिक अपराध प्लस चाहिँ यो साइबर अपराधहरू चाहिँ पछिल्लो अवस्थामा ह्वात्तै बढेको अवस्थाहरू छ, जुन चाहिँ हामीलाई इन्भेस्टिगेसन गर्न पनि अब एकदमै क्युमा बसेर इन्भेस्टिगेसन गर्नुपर्ने अवस्थाहरू छ। त्यो विषय हो, एकपछि अर्को त्यो देखिन्छ।
एकपछि अर्को। तपाईँहरूले गत साता दुर्गा प्रसाईलाई पक्राउ गर्नुभएको छ, कुन कुन कसुरमा उनीमाथि अनुसन्धान भइरहेछ?
हो। अहिले उहाँमाथि साइबर अपराधमा अनुसन्धान भइरहेको छ। साइबर अपराधमा चाहिँ पहिलोचोटि 5 दिन, दोस्रोचोटि 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको अवस्थाहरू छ।
साइबर अपराधमा सीआईबीले अनुसन्धान गर्ने हो कि साइबर ब्युरोले गर्ने हो?
सीआईबी नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो मातहत केही ब्युरोहरू छन्, चाहिँ त्यसमा साइबर ब्युरो पनि एउटा केन्द्रीय अनुसन्धान ब्युरोको प्रत्यक्ष निगरानीमा चाहिँ काम गर्ने ब्युरो हो। त्यस चाहिँ human trafficking bureau, drug traffic चाहिँ कन्ट्रोल ब्युरो, यिनीहरू पनि चाहिँ हाम्रो मातहतमा काम गर्छन्। त्यसले गर्दाखेरि सीआईबी इन्भल्भ भइहाल्छ।
अब यो अनुसन्धान भइरहेको विषयमा तपाईँलाई म धेरै त सोध्दिनँ। दुर्गा प्रसाईको केसमा चाहिँ प्रधानमन्त्री केपी ओलीको कम्बोडियामा 32 अर्ब अवैध लगानी छ भन्ने दाबी गरेपछि उनलाई पक्राउ गरियो होइन? त्यो प्रसाईमाथि त्यही मात्रै कारणले पक्राउ गरियो कि अरू पनि त्योभन्दा अगाडि अरू पनि घटनामा अनुसन्धान भइरहेको थियो उनीमाथि?
अब साइबर अपराधमा चाहिँ जुन मुद्दा दर्ता भएर म्याद थप गएर अहिले अनुसन्धान अगाडि बढिरहेको छ। अब त्यससँग जोडिएर आउने अन्य कुराहरू हामीले डिजिटल इभिडेन्सहरू कलेक्ट गरेर उहाँका मोबाइलहरू, ल्यापटपहरू अहिले फरेन्सिक चाहिँ परीक्षण भइरहेका छन्। त्यससँग आएका प्रमाणहरूको आधारमा जुन प्रमाणहरू कलेक्सन हुन्छ र त्यो क्रिमिनल लाइबिलिटी इस्ट्याब्लिस हुन्छ भने त्यसैसँग कनेक्ट गरेर हामीले जो कसैलाई पनि मुद्दा चलाउने हो। प्रहरीले इभिडेन्स भनेको क्रिएट गर्ने होइन। जो मान्छेले गरेको एक्टिभिटीहरू, जुन मान्छेहरूले चाहिँ कमिटेड गरेको हुन्छ आफ्ना चाहिँ क्राइमहरू, त्यसको चाहिँ इभिडेन्स हामीले कलेक्ट गर्ने हो। त्यो इभिडेन्स कलेक्ट गर्दाखेरि कुनै चाहिँ क्राइम इस्ट्याब्लिस हुन्छ भने त्यसलाई प्रचलित कानुन अनुसार मुद्दा दर्ता गरेर थप अनुसन्धान अगाडि बढाउने पाटो अगाडि हुन्छ।
त्यही काम अहिले पनि भइरहेको अवस्थाहरू छ।
होइन, प्रसाईमाथि पहिल्यै कुनै घटनामा अथवा कुनै मुद्दामा अनुसन्धान भइरहेको थियो कि थिएन?
उहाँमाथि चाहिँ एउटा ब्याङ्किङ कसुर चाहिँ जुन चाहिँ सस्पिसियस ट्रान्जेक्सनको पाटाहरूमा चाहिँ हामीले राष्ट्र ब्याङ्कको पत्र अनुसार अनुसन्धान गरिरहेको अवस्थाहरू थियो भने त्योभन्दा अगाडि नै भने अर्को चाहिँ जुन इन्डियाबाट एउटा ग्याङस्टारहरूको नामबाट उहाँको नाम लिएर विभिन्न चाहिँ ब्याङ्किङ सेक्टर अथवा व्यवसायीहरूलाई धम्की आएको थियो, त्यो सम्बन्धमा पनि हामीले काउन्टर पार्टसँग समन्वय गरेर अनुसन्धान अगाडि बढिरहेकै अवस्थाहरू हो।
त्योभन्दा अगाडि नै
त्यसमा पनि हामीले अनुसन्धान अगाडि बढाइरहेका थियौँ र अहिले पनि गरिरहेका छौँ।
भनेपछि फिरौती र अर्को ब्याङ्किङ कसुर, दुईटा मुद्दामा उनीमाथि अनुसन्धान त्योभन्दा अगाडि नै भइरहेको थियो।
हजुर,
मैले यो किन सोधेको भने दुर्गा प्रसाईले आफू पक्राउ पर्न सक्छु है कुनै पनि बेला भन्ने आशंकामै कागज बनाएर आफै चाहिँ त्यसरी प्रधानमन्त्री विरुद्ध कागजहरू सार्वजनिक गरे पत्रकार सम्मेलन गरेर भन्ने एउटा मत छ क्या, होइन?
भइरहेको अवस्थाहरू
त्यसमा तपाईँहरू कतिको कन्भिन्स हुनुहुन्छ?
होइन। हामीले अब उनले कसरी के गरे भन्ने कुराहरू भन्दा पनि उनले के गरे चाहिँ अब अपराध हुने अपराधजन्य कामहरू के गर्नुभयो भन्ने कुराहरू नै महत्त्वपूर्ण हुन्छ। अब पछिल्लो अवस्थामा उहाँले त्यो चाहिँ जुन प्रेस मिट मार्फत त्यो कुराहरू सार्वजनिक गर्नुभयो, त्यो चाहिँ साइबर अपराध अन्तर्गत चाहिँ आकर्षण भइसके पछाडि त्यसमै चढेर हामीले टेकेर हामीले मुद्दा चाहिँ अगाडि बढाएको अवस्थाहरू छ भने त्योभन्दा पहिलेका उजुरीहरूकोमा पनि हामीले सूक्ष्म अनुसन्धान चाहिँ अगाडि बढाइरहेको अवस्थाहरू हुन्छ। हामीले सिधै कसैमाथि पनि मुद्दा दर्ता गर्दैनौँ, त्यसको सूचनाहरू लिन्छौँ, उजुरीहरू आउँछ, सम्बन्धित स्टेक होल्डरहरूबाट हामीले प्रमाणहरू चाहिँ ट्याली गर्छौँ। हाम्रो चाहिँ म्याक्सिमम् राष्ट्र ब्याङ्कमा चाहिँ कम्पनी अन्य चाहिँ नेपालका चाहिँ विभिन्न चाहिँ स्टेक होल्डरहरूसँग हामीले सूचनाहरू अथवा प्रमाणहरू लिन्छौँ, ती सबै कुराहरू भेरिफाई गर्छौँ अनि कन्फर्म भइसके पछाडि मात्रै कोही कसैमाथि हामी प्रचलित कानुन अनुसार मुद्दा अगाडि दर्ता गरेर सरकारी वकिल कार्यालय मार्फत चाहिँ सम्मानित अदालतबाट पक्राउ अनुमति लिएर अनि हामी अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ।
अहिले सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण मागेको छ, त्यो दिन सक्नुहुन्छ तपाईँहरूले?
त्यो सम्बन्धमा अब के अरे नियमित प्रक्रिया हो त्यो। हामी चाहिँ सर्वोच्च अदालत सम्मानित अदालतबाट भएको जे आदेश भएको छ त्यो अनुसार अगाडि बढिहाल्छ, त्यसमा कुनै पनि क्वेसन मार्क हुँदैन।
अर्को नि, अब तपाईँ घुमाएर कुरा नगर्ने खालको प्रहरी अधिकारी हुनुहुन्छ। जसरी दुर्गा प्रसाईले एउटा कागज देखाएर अरूकै भाषामा अथवा प्रधानमन्त्री अथवा सत्ता पक्षकै भाषामा भ्रम सिर्जना गर्ने प्रयास गरे, त्यसरी नै त्यो कागजको सत्यपन जाँच गर्नुपर्ने दायित्व त सीआईबीको पनि होला, राज्यका अङ्गहरूको पनि होला, कि प्रधानमन्त्रीमाथि आउने कागजातहरू चाहिँ साँच्चै हो भने त झुटो हो भनेर प्रथम दृष्टिमा तपाईँहरूले कसरी भन्न सक्नुभयो?
हो होइन, त्यसको पनि परीक्षण त हामीले गरेका छौँ, परीक्षण गरेका छौँ। जुन कुरा एउटा साइबर अपराध इस्ट्याब्लिस भएको छ, जुन उहाँले सोसियल मिडियाहरूमा अपलोड गरेर त्यो कुनै पनि सूचनाहरू छ भने राज्यका अनुसन्धान गर्ने निकायहरू छन्, त्यो राज्यका अनुसन्धान गर्ने निकायहरूलाई त्यस्ता सूचनाहरू उपलब्ध गराइदिनु पर्यो, अनुसन्धानमा सहयोग गरिदिनु पर्ने हो। अब त्यसलाई नै र्युमर भ्रम फैलाउने हिसाबले सोसियल मिडियाहरूमा सेयर गरेर अनि चाहिँ अब एक किसिमको चाहिँ अनुशासन अथवा नैतिकतामा आँच आउने हिसाबले जुन हामीले प्रचलित कानुन छ त्यसको बर्खिलाप हुने हिसाबले, त्यसको विरुद्ध हुने हिसाबले काम कारबाहीहरू गर्नु पाइएन। त्यही गरेको कारणले गर्दाखेरि हामी साइबर अपराधमा उहाँलाई चाहिँ मुद्दा अगाडि बढाएको पाटो एउटा छँदैछ भने त्यो उहाँले चाहिँ जुन चाहिँ दिएका उपलब्ध गराएका डकुमेन्टहरू छन् त्यसको परीक्षण गर्ने काम त हाम्रो चाहिँ अनुसन्धान अधिकृतले गरिहाल्छन्।
भनेको त्यो डकुमेन्ट्स परीक्षण नगरिकन प्रथम दृष्टिमा प्रसाईले जे गरे, सार्वजनिक गरे सोसल मिडिया मार्फत, त्यो चाहिँ गलत थियो,
त्यो साइबर अपराध अन्तर्गत चाहिँ हो
त्यसै अन्तर्गत पक्राउ गरियो। र अहिले अब उनलाई कारबाही अगाडि बढाउने हो भने, कानुनी कारबाही अगाडि बढाउने हो भने चाहिँ त्यो कागज झुटो प्रमाणित हुनु पऱ्यो नि त।
त्यो त देखिहाल्छ, हामी परीक्षण गर्छौँ।
त्यो झुटो प्रमाणित भयो भने दुर्गा प्रसाईले सफाइ पाए र प्रधानमन्त्रीमाथि नै अनुसन्धान सोझिने भयो नि त।
त्यो त अहिले हामीले भन्न सक्ने कुराहरू होइन, सबै परीक्षणमा पश्चात आउने कुराहरू हुन्, ती अनुसन्धान पश्चात आउने कुराहरू हुन्। यी सबै अनुसन्धानकै पाटो भएको हुनाले यसमा चाहिँ धेरै कुराहरू बोलिरहनु परेन,
तर तपाईँले भनिदिनुहोस् त, त्यो कागजलाई सत्य मान्न सकिने आधार केही देखिन्छ?
देखिँदैन।
प्रथम दृष्टिमा देखिँदैन होइन? त्यो हस्ताक्षर पनि नक्कली छ भन्ने, नाम पनि मिलेको छैन भन्ने खालको कुराहरू आइरहेछन्, त्यो बनावटी नै हो। अब थप त अनुसन्धानले खुलाउला होइन।
अनुसन्धानले खुलाउँछ।
अब अघि तपाईँले भन्नुभएको थियो, एउटा मात्रै यो प्रश्न यो सोधेर म यो प्रसङ्गलाई यहाँ टुङ्ग्याउँछु। दुर्गा प्रसाईको बाहिरिया ग्रुपसँग कुनै कनेक्सन छ?
देखियो के क्लु पाउनुभयो?
होइन, यो त अनुसन्धानकै पाटो भएको हुनाले अब कहाँ के कनेक्सनहरू छ, अब त्यो अनुसन्धानको चाहिँ पाटोलाई मैले अहिले यहाँ उद्गार गर्ने कुराहरू हुँदैन। हामीले विस्तृत अनुसन्धान गरिरहेका छौँ यो सम्बन्धमा।
उनीसँग जोडिएको त झापाको एउटा काण्ड, जहाँ एकजना ट्रक ड्राइभरले ज्यान पनि गुमाए होइन, दुर्गा प्रसाई असोजमा पक्राउ परेको बेला त्यहाँ चाहिँ उनका समर्थकले ट्रकहरूमा आगजनी गर्ने क्रममा एकजना ट्रक ड्राइभरको मृत्यु भएको छ। त्यसमा सीआईबीले नै अनुसन्धान गरेर केही व्यक्तिहरूलाई पक्राउ गरेर अहिले पूर्वपक्षको लागि थुनामा पनि पठाएको छ। यो घटनामा दुर्गा प्रसाईमाथि अनुसन्धान हुनुपर्थ्यो कि पर्दैन थियो?
होइन, एकदमै पर्थ्यो, पर्छ र नेपाल प्रहरीले गरेको पनि हो। अब कुनै पनि घटना हुन्छ, फलानाले गरेको हो भनेर हामी भन्छौँ, तर अनुसन्धानको क्रममा त्यो कनेक्टेड भएको हुनु पर्यो, प्रमाण उपलब्ध हुनु पर्यो, बिना दसी प्रमाणले देखाउनु पर्यो, अनि मात्रै हामीले त्यो मान्छे इन्भल्भ छ, एबिसी इन्भल्भ छ भनेर हामी भन्न सक्छौँ।
दसी प्रमाणले देखाउनु पर्यो।
अब हाम्रो अनुसन्धान क्रममा कहीँ कतैबाट पनि त्यो कनेक्टेड भएन, दसी प्रमाणले त्यो देखिएन भने पछाडि अब हामीले उसलाई प्रतिवादी कायम गर्ने अथवा ऊ माथि मुद्दा दर्ता गर्ने कामहरू हामी एबिसी कसैलाई पनि गर्दैनौँ। सोही अनुसार भएको अवस्थाहरू हो।
यो घटनाको अनुसन्धान टुङ्गिसक्यो।
त्यो अनुसन्धानै क्रममा होला, त्यो झापा जिल्ला प्रहरी कार्यालयबाट भएको हुनाले मलाई त्यति जानकारी भएन त्यो सम्बन्धमा।
अब अर्को प्रसङ्ग, केही दिन अघि एकजना नवराज अर्याल नाम गरेका व्यक्तिले निर्मला हत्या प्रकरणमा एकदम सनसनीखेज दाबी गरे होइन। उनलाई सीआईबीले बोलाएर अनुसन्धान नभनौँ बयान लिएर छोडेको छ। को रहेछन् खास ती व्यक्ति, उनको मकसद के रहेछ त्यो दाबी गर्नुको पछाडि, उनको पृष्ठभूमि के रहेछ?
हो, एकदमै। अब यो नवराजजीले जुन कुनै एउटा चाहिँ टेलिभिजन मार्फत आफ्नो मैले देखेको हुँ निर्मला पन्तको चाहिँ जुन हत्या प्रकरणमा म I witness हुँ भन्ने हिसाबले जुन सनसनीपूर्ण कुराहरू मिडियामा बाहिर ल्याइदिनु भयो, त्यस पछाडि एउटा समाजमै एउटा हलचल भयो। हाम्रो उसमा कन्टेक्स्टमा भन्नुपर्दा हामीले त्यसलाई धेरै मान्छेहरूले विश्वास गरे, त्यो कुराहरू प्रहरीले अनुसन्धान गरेन, त्यो चाहिँ प्रमाणहरू लुकाउने प्रयास गर्यो, I witness नै अगाडि रहेछ भनेपछि अब निर्मला पन्त हत्या प्रकरण छ जुन चाहिँ हाम्रो नेपाल प्रहरीलाई अनुसन्धानको लागि एउटा च्यालेन्जको विषय चाहिँ भएर अगाडि उभिएको छ। त्यो प्रसङ्गको विषयमा टिका टिप्पणीहरू व्यापक भइसके पछाडि जुन किसिमले त्यो समाचार प्रसारण भयो होइन, एउटा चाहिँ टिआरपी अथवा भ्युज बढाउने हिसाबले त्यो समाचार अगाडि बढिसके पछाडि हामी त्यसमा हाम्रो ध्यानाकर्षण भयो। हामीले त्यो सम्बन्धित व्यक्ति अर्यालजीलाई, नवराज अर्याललाई चाहिँ उपस्थित गरायौँ। 2 दिनसम्म हामीले उहाँको बारेमा इन्भेस्टिगेट गर्दाखेरि उहाँ विविध कारणले एउटा उहाँको 2077 सालमा उहाँलाई जागिरबाट हटाइएको अवस्था, लाइसेन्सको कारणले मेरो लाइसेन्स ओरिजिनल हुँदा हुँदै पनि त्यसलाई डुप्लिकेट बनाएर मेरो चाहिँ म उहाँ गाडी चालक हुनुहुँदो रहेछ एउटा कुनै मन्त्रालयको, मलाई खानेपानी मन्त्रालयको, मलाई बलजबस्ती गाडीबाट चालकबाट हटाइयो, मलाई बेरोजगार बनाइयो भन्ने उहाँको ठुलो गुनासो त्यसैमा कन्सन्ट्रेट हुन्थ्यो।
खानेपानी मन्त्री बिना मगरको
निर्मला हत्या प्रकरणको भन्दा पनि उहाँको ग्रिभान्सेस हामी कहाँ आउँदाखेरि मलाई त्यो गाडी चालकबाट किन हटाइयो, मैले 30 वर्षसम्म खाइरहेको जबबाट मलाई बलजबस्ती निकालियो, मेरो लाइसेन्स ओरिजिनल थियो, त्यो ओरिजिनल लाइसेन्सलाई डुप्लिकेट बनाइयो भन्ने उहाँको गुनासो रहेछ। त्यही गुनासोको विस्तृत रूप चाहिँ हामीले एउटा उहाँले त्यहाँ गएर पोख्नु भएको देखियो होइन। अनि अब नत्र भने 2075 सालमा भएको एउटा चाहिँ नाबालिका निर्मला चाहिँ बहिनीको जुन चाहिँ एउटा घटना प्रकरण छ, उहाँले अब 77 सालमा कहिले उहाँ गएँ भन्नुभएको छ, 5-6 वर्ष पछाडि आएर अनि त्यो घटना उजागर गर्ने भन्ने कुराहरू कुनै पनि तरिकाबाट कुनै पनि एङ्गलबाट त्यो पुष्टि गर्न सक्ने नै देखिँदैन। उहाँ चाहिँ गोर्खाको मान्छे, कञ्चनपुर पहिलोचोटि जानुभएको छ, कञ्चनपुरको पनि उहाँ पुनर्वास गएँ भन्नुहुन्छ, घटना चाहिँ मैले बेलौरीमा देखेँ भन्नुहुन्छ।
गोर्खा
पुनर्वासको चाहिँ एङ्गल, बेलौरीको एङ्गल चाहिँ बेलौरी भनेको चाहिँ इन्डियाको नजिक पर्छ, अब पुनर्वास भनेको महेन्द्रनगरबाट लगभग 40 किलोमिटर पर पर्छ। भनेपछि त्यो घटना भएको ठाउँमा उहाँ आउनको लागि 1.5 घन्टा लाग्छ होइन। एउटा चाहिँ भिआइपीको चालक भएर गइसके पछाडि अब त्यो घटना भएको ठाउँमा 1.5 घन्टा लगाएर आउने कुरा पनि भएन। दोस्रो, मैले गाडी चलाइरहेको बेलामा मेरो चाहिँ नेकेड आईले देखेको भन्नुहुन्छ होइन। अनि त्यो मान्छे कसरी आइडेन्टिफाई गर्नुभयो त भन्दाखेरि पछाडि मिडियाहरूमा आयो, मिडियाहरूमा आएपछि हो त्यो मान्छे त्यो रहेछ भन्ने हिसाबले मैले आइडेन्टिफाई गरेँ भन्नुहुन्छ। उहाँले चाहिँ आइडेन्टिफाई गरेका अथवा भनेका मान्छेहरू भनेको अब सामान्यतया हामीले त्यो बेलामा पनि अनुसन्धानले परीक्षण गरेर यो होइन है भनिसकेको अवस्थाहरू, भिआइपीका चाहिँ अलिकता चाहिँ चाहिँ कुन मान्छेहरूका छोराहरूलाई उहाँले जुन टार्गेट गरेर यो कुराहरू भन्नुभएको अवस्थाहरू थियो। त्यसले गर्दाखेरि कुनै पनि एङ्गलबाट उहाँले भनेको कुराहरू 100% झुटा देखिन्छ। अनि उहाँले चाहिँ मलाई गाडीले पजेरो 79 नम्बरको पजेरो गाडीले दुई पटकसम्म मार्ने प्रयास गर्यो भनेर उहाँले भन्नुभएको अवस्था थियो। अनि मेरो खुट्टाको दुईवटा औँलाहरू गाडीले किचेर मलाई अपाङ्ग बनायो भन्नुभयो। उहाँको चाहिँ श्रीमतीलाई हामीले अफिसमा ल्यायौँ। कुराहरू बुझ्दै जाँदाखेरि उहाँ चाहिँ एकदमै सुगरको सिरियस पेसेन्ट हुनुहुँदो रहेछ, लगभग 400 प्लस सुगरको चाहिँ देखिएको अवस्थामा त्यसैको इन्फेक्सनको कारणले टिचिङ हस्पिटलमा अपरेसन गरेर उहाँका दुईवटा औँलाहरू फालिएको कुराहरू उहाँको परिवारबाट नै खुल्न आयो, श्रीमतीबाट खुल्न आयो।
ए, श्रीमतीले भन्नुभयो।
त्यसले गर्दाखेरि यो भनेको समाजमा बिल्कुल र्युमर फैलाउने हिसाबले आफूमा जुन जम्मा भएर बसेको एउटा त्यो जागिरबाट हटाएको चाहिँ कुण्ठा रिसलाई प्रकट गर्ने, कसरी प्रकट गर्ने भन्दा यसरी प्रकट गर्ने भन्ने हिसाबले आफू कसरी चाहिँ बाहिर देखिन सकिन्छ अथवा चाहिँ स्क्यान्डलमा कसरी पर्न सकिन्छ भन्ने किसिमले उहाँले त्यो एउटा स्क्यान्डल चाहिँ क्रिएट गरेर समाजमा र्युमर फैलाएको होइन, द्वेष भ्रम फैलाएको अवस्थाहरू थियो।
कुण्ठा, आक्रोश। तर कतिपयले के पनि भयो भने यसलाई पत्याएर सीआईबीले फेरि सरकारलाई अप्ठ्यारो पर्ने देखेपछि उनलाई तत्कालै मानसिक रोगी घोषणा गरिदिइहाल्यो भन्ने खालको पनि तर्क गरे।
त्यसलाई हजुर हो होइन, हामीले मानसिक रोगी घोषणा गर्ने प्रहरीले होइन, सम्बन्धित डक्टरले हो। हामीले उहाँलाई त्यो दिनमा राख्यौँ। राखिसके पछाडि उहाँको चाहिँ हेल्थ स्ट्याटस एकदमै पुवर भएको कारणले गर्दाखेरि वास्तवमा उहाँलाई मुद्दा दर्ता गरेर अनुसन्धान अगाडि बढाउनु पर्ने अवस्था हो, कहाँ कसरी परिचालित हुनुभयो, त्यो कुरा कसरी उहाँले गर्नुभयो भन्ने सन्दर्भमा।
ए
तर उहाँको हेल्थ स्ट्याटस यति विक थियो कि उहाँ एडिक्सनमा पर्नु भएको थियो, ड्रिङ्क्स अब यो चाहिँ एकदमै एडिक्टै हुनुहुँदो रहेछ।
ए
चाहिँ जो हामी कहाँ आउँदा पनि उहाँले चाहिँ मादक पदार्थ सेवन गरेर आएको अवस्थाहरू थियो। त्यसले गर्दाखेरि उहाँको हो होइन, हामीले पहिलो दिनमा उहाँ आउनुभयो, दोस्रो दिनमा उपस्थित हुन्छु भन्नुभयो, तर घरबाट चाहिँ लामो समय भागिसक्यो चाहिँ गएपछि हाम्रो टोली गएर घरमा गएर उहाँ र उहाँको परिवारले लिएर आएको अवस्थाहरू हो।
तपाईँहरूले बोलाउँदा उहाँ आउनुभयो कि तपाईँहरूले गिरफ्तार गरेर ल्याउनु?
उहाँ एकदम एडिक्ट पनि हुँदो रहेछ चाहिँ यो मादक पदार्थको। त्यसले गर्दाखेरि उहाँको हेल्थ कन्डिसन एकदम कमजोर भएको अवस्था, सबै अवस्थाको कारणले गर्दाखेरि उहाँलाई हामीले उहाँको परिवारको जिम्मा लगाइदियौँ। अब चाहिँ पछिल्लो मैले अपडेट पाएको अनुसार पछि उहाँले आफ्नो चाहिँ एउटा ब्लेडले आफ्नो बडीहरू चिरेर फेरि हाम्रै प्रहरीले रेस्क्यु गरेर पिपल्स हस्पिटलमा ट्रिटमेन्टको क्रममा छ। त्यसले गर्दा हो बयान चाहिँ पछि भोलिपल्ट पर्सिपल्ट।
त्यो बयान पछि? ए अँ
त्यसले गर्दाखेरि उहाँको एउटा मेन्टल चाहिँ अथवा फिजिकल अथवा हेल्थ चाहिँ एकदमै पुवर कन्डिसनमा गएको हुनाले पनि हामीले उहाँलाई थप कारबाहीहरू नगरिकन परिवारको जिम्मा लगाएर पठाइदिएको अवस्था हो। किन भन्दा त्यस्तो मानसिक अथवा शारीरिक अवस्थामा दुर्बल भएको, अब खानै नखाने, ड्रिङ्क्स मात्रै गर्ने होइन, एडिक्सनमा परेको मान्छेलाई र जसले समाजमा र्युमर फैलाइरहेको छ, निर्मला पन्तको हत्या प्रकरणको I witness हुँ म भनेर भनिरहेको अवस्था छ, त्यस्तो मान्छेलाई हामीले चाहिँ कस्टडीमा राख्यौँ र कदम कदाचित अब उसले चाहिँ कस्टडीमा तलमाथि पर्यो, बिरामीको कारणले तलमाथि भयो भने त प्रहरीमाथि ब्लेम लाग्न सक्छ फेरि, ओहो यो घटना दबाउनको लागि प्रहरीले अर्को यो गरिदियो यो गरिदियो भनेर त्यसले एउटा नेगेटिभ सेन्टिमेन्ट पब्लिकमा डेभलप पनि हुनसक्छ।
हो।
कतिपय कुराहरू हामीले व्यवहारिक रूपमा पनि हेरिदिनुपर्छ भन्ने हिसाबले उहाँको शारीरिक अवस्था, मानसिक अवस्था र हेल्थको चाहिँ कन्डिसनलाई हेरेर हामीले उहाँलाई उहाँको परिवारको जिम्मा लगाएर पठाइदिएको हो।
अन्तर्वार्ता हेर्दा धेरै कुरा अपत्यारीले लाग्थ्यो, किनभने हामीले त्यति बेला तत्कालै रिपोर्टिङ हामीले पनि गरेका थियौँ होइन।
हो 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 हो
उहाँले तत्काल देखेको मैले भनेर भन्नुभएको थियो, जबकि घटना भोलिपल्ट मात्रै मिडियामा आएको हो होइन, भिडियोहरू भोलिपल्ट आएको हो त्यो घटनास्थलको।
हो। र हाम्रो चाहिँ एउटा समाज हामी कसरी डेभलप गरिरहेको छौँ भन्दाखेरि यस्ता नेगेटिभ कुराहरूलाई हामी छिटै विश्वास गर्छौँ, सेयर गर्छौँ, लाइक गर्छौँ, भ्युज बढाउँछौँ होइन। सेयर, लाइक र भ्युज बढाउने अभिप्रायले पनि हाम्रा यी चाहिँ कुराहरू चाहिँ मिडियामा मार्फत, युट्युब मार्फत हामी भाइरल बनाउन खोज्छौँ। अनि हामी हेर्छौँ हाम्रो सेयर कति भयो, भ्युज कति भयो, लाइक के के भन्छ नि, सब्सक्राइब कति भयो भनेर हेर्छौँ होइन।
तर त्यसको समाजमा इम्प्याक्टको बारेमा हामी धेरै सिरियस छैनौँ।
त्यसले हो एक्ज्याक्टली त्यसले समाजमा कति लामो इम्प्याक्ट पार्छ, त्यसको कन्सिक्वेन्सियल इम्प्याक्ट समाजमा कति हुन्छ भन्ने कुराहरू हेर्दैनौँ। कि तर निर्मला बहिनीको हत्या प्रकरण जुन छ, नेपाल प्रहरीले सर्ट आउट गर्न नसकेको, नेपाल प्रहरीको लागि एउटा सिङ्गो च्यालेन्जको विषय बनेर अगाडि च्यालेन्ज बनेर बसेको छ।
इतिहासकै च्यालेन्ज चुनौती भयो होइन
जस्तै घटनाहरू हुन्छन्, लगातार अनुसन्धान हुन्छ। जस्तै जनकपुरको आरती शाहको चाहिँ घटना पनि थियो होइन, माइतीघर मण्डलामा आएर 13-14 महिनासम्म उहाँको परिवारहरू लगातार अनसनमा बस्नु भएको थियो, अनसल्भ थियो।
थियो।
अनि हाम्रै चाहिँ सिआइबीकै टोली, मेरै चाहिँ टोली चाहिँ हामी जनकपुरमा गएर 11 दिन बस्यौँ।
घटना भएको चाहिँ 10-11 महिना भइसकेको थियो।
हो,
11 दिन कन्टिन्यू बसेर हामीले आरती शाहको घटना सम्बन्धमा रियल कुरो फाइन्ड आउट गरेर प्रतिवेदन हामीले चाहिँ गृह मन्त्रालयमा बुझाइसके पछाडि अहिले त्यो केस सर्ट आउट भएको अवस्थाहरू छ। भने पछाडि धेरै पछाडि पनि घटना सर्ट आउट हुन्छ, प्रहरीले अनुसन्धानलाई तार्किक निष्कर्षमा पुर्याउँछ।
हुनसक्छ।
त्यस्तै निर्मला काण्ड हत्या प्रकरण पनि यो लामो समय भएको छ। तत्कालीन अवस्थामा वास्तवमा मैले भन्नै पर्छ, नेपाल प्रहरीले त्यो स्वीकार गर्नै पर्छ, हाम्रो तत्कालीन अवस्थामा लोकल्ली डिप्लोय भएको प्रहरी, स्थानीय प्रहरीहरू जुन घटनास्थलमा पहिलो रेस्पोन्स गरे, फर्स्ट रेस्पोन्डरको हिसाबले उहाँहरू घटनास्थलमा जानुभयो, उहाँहरूको केही एउटा त्रुटि होइन चाहिँ अपरिपक्वता, जुन चाहिँ त्यहाँको चाहिँ इभिडेन्स कलेक्सनमा पुर्याउनु पर्ने जुन म्याच्योरिटीनेस थियो नि, त्यो नपुर्याएको कारणले गर्दाखेरि होइन, विविध कारणले गर्दाखेरि यो घटनामा ट्विस्ट आयो होइन।
त्रुटि
जुन पछि हामीले अनुसन्धान गऱ्यौँ, केही मान्छेहरूलाई भन्यौँ, त्यो कुरा पनि जनताले नपत्याउने अवस्थाहरू आयो।
आयो
किन भन्दा त्यो तत्कालीन चाहिँ लोकल प्रहरी स्तरमा खटिएको प्रहरी थियो घटनाको रेस्पोन्डर, उनीहरूले टाइमली ह्यान्डल गर्न नसकेको कारणले गर्दाखेरि, टाइमली रेस्पोन्स गर्न नसकेको कारणले गर्दाखेरि, इभिडेन्सहरू प्रपरली कलेक्सन गर्न नसकेको कारणले गर्दाखेरि, किन भन्दा रेप मर्डरको इभिडेन्सहरू कलेक्सन गर्नु आफैमा एकदमै च्यालेन्जिङ काम हो होइन।
नसक्दा
त्यसले गर्दाखेरि यो कुराहरू प्रपरली म्यानुअली गर्न नसकेको कारणले, चेन अफ चाहिँ कस्टम मेन्टेन गर्न नसकेको कारणले गर्दाखेरि यो घटना चाहिँ एकदमै पछि अलिकता प्रब्लमेटिक हुँदै आएर अहिलेसम्म आइरहेको छ। अहिले पनि नेपाल प्रहरीले यसलाई सूक्ष्म रूपमा अनुसन्धान गरिरहेकै छ होइन, भएको छैन।
निर्मला हत्या प्रकरणको फाइल क्लोज भएको छैन, ढिलो चाँडो सीआईबीले पत्ता लगाउँछ।
अहिले पनि हाम्रो एक पत्ता लगाउँछ, हामी पत्ता लगाउँछौँ। किन भन्दाखेरि रानीबारी हत्याकाण्डको 10-11 वर्ष पछाडि आएर पनि हामीले कन्क्लुड गऱ्यौँ नि, त्यसलाई क्लोज गऱ्यौँ। त्यस्तै निर्मला बहिनीको जुन हत्या भयो, दुःखद घटना हो यो, जुन चाहिँ
तपाईँको आत्मविश्वास त्यही अघि आरती शाहको हत्या प्रकरण या रानीबारी, यी सबै कुराको पृष्ठभूमिलाई आधार बनाएर हो कि निर्मला पन्त हत्या प्रकरणमा सीआईबीले केही प्रगति गरेको छ अनुसन्धानमा, त्यो देखाएर अथवा त्यसलाई सम्झेर
होइन, हामीले क्लोजली मोनिटर गरेका छौँ, हामीले त्यसलाई म्यानुअली पनि हेर्दै अगाडि बढेका छौँ भने पहिलाको विभिन्न चाहिँ 7-8वटा समिति, 11वटा समितिहरूले बनाएका जुन कन्क्लुजनहरू छन् नि, फाइन्ड आउटहरू छन्, त्यसको पनि सूक्ष्म अनुसन्धान गरिरहेका छौँ। एउटा नयाँ सिराबाट त्यसलाई अनुसन्धान अगाडि बढाउनु पर्छ भनेर अहिले हाम्रो प्रहरी अतिरिक्त महानिरीक्षक अहिले सीआईबी प्रमुख दीपक थापा सरको नेतृत्वमा 7 सदस्यीय टोली पनि गठन भएको छ। त्यसको सदस्य म आफै पनि छु र यसलाई हामीले हाम्रो टोलीहरू अहिले पनि फिल्डमा मोबिलाइज भइरहेको छ, जुन चाहिँ नदेखिने गरेर। त्यसले गर्दाखेरि अहिले पनि हामी डे टु डे मिटिङहरू गरिरहेका छौँ। यसको चाहिँ अनुसन्धान क्रमिक रूपमा भइरहेको छ। अब रिजल्ट कहिले आउँछ भन्दाखेरि अब रिजल्ट नआएसम्म त ल चाहिँ फेरि ल कम्प्लिट भयो भनेर भन्न सक्ने कुराहरू होइन।
होइन?
अब रिजल्ट कहिले आउँछ, 10 दिन, 15 दिन, 20 दिन भन्न सक्ने अवस्थाहरू पनि छैन, तर एक दिन अवश्य रिजल्ट आउँछ,
तपाईँलाई यति बेला निर्मला पन्तलाई न्याय चाहने तमाम दर्शक र उनको परिवारले पनि हेरिरहेको हुन सक्छन्। निर्मला पन्त प्रकरणमा अनुसन्धान भइरहेछ, यसलाई तपाईँहरू किनारा लगाएरै छोड्नुहुन्छ?
लगाउनै पर्छ। त्यो हाम्रो चाहिँ लाइबिलिटी हो। हामीले त्यो कुनै पनि कस्टमा, एट एनी कस्ट हामीले चाहिँ त्यो निर्मला पन्त हत्या प्रकरण छ, त्यसको चाहिँ फाइन्ड आउट गर्नै पर्छ।
त्यही त, यो केसले त यसको अनुसन्धानको क्रममा विगतमा प्रहरीलाई पनि एकदमै धेरै हैरानी भएको देखियो होइन, मिडिया ट्रायलहरू भए, युट्युबका कन्टेन्टहरूले धेरै अनुसन्धानमै बाधा गरेको देखियो। अहिले फेरि यही प्रकरण ल्याएर 5-6 वर्ष पछाडि एकजना व्यक्ति आउँछन् अनि उनले चाहिँ म I witness हुँ भनेर भन्छन्, अन्तर्वार्ता लिनेले पनि पत्याएको देखिन्छ। ऋषिजीलाई पनि तपाईँहरूले बयान लिनुभयो होइन,
म बयान लिने भन्दा पनि उहाँलाई पनि के सोधपुछ गरेकै हो होइन।
सोधपुछ गर्नु के भन्नुभयो उहाँले चाहिँ, उहाँले कसरी पत्याउनु भएछ उहाँलाई?
उहाँले उहाँको भावनामा बगेर उहाँले पटक पटक एक महिनासम्म मेरो स्टुडियोमा आउनुभयो। उहाँको कुराहरू एकदमै भावनात्मक लाग्यो, हो कि जस्तो लाग्यो, केही सर्टआउट आउँछ कि भन्ने हिसाबले मैले पोजिटिभ इन्टेन्सन राखेर त्यो समाचार चाहिँ सम्प्रेषण गरेको थिएँ, त्यो इन्टरभ्यू सम्प्रेषण गरेको थिएँ भन्नुभयो उहाँले पनि आफ्नो। पछि चाहिँ उहाँलाई नै हामीले फेस टु फेस गरायौँ, उहाँले वास्तवमै गल्ती भएको रहेछ, यो चाहिँ गलतै रहेछ भन्ने कुराहरू उहाँले रियलाइज गर्नुभयो,
त्यो कन्टेन्ट हटाउनेदेखि यस्तो प्रक्रियाहरू केही भयो उहाँले गर्नुभएको
कमिटमेन्ट गर्नुभएको थियो, कन्टेन्ट हटाउँछु भनेर। हामी एडिटिङ गर्छु, कन्टेनर हटाउँछु, जसले समाजमा भ्रम द्वेष सिर्जना गरेको छ त्यो पार्टहरू हामी हटाउँछौँ भनेर हामी कहाँ कमिटमेन्ट गर्नुभएको।
अब एकदमै चर्चित अहिलेको सहकारी ठगी प्रकरण होइन, त्यसमा एउटा संयोगको कुरा गर्न मन लागिहाल्यो। पूर्व गृहमन्त्री कुनै बेला तपाईँहरूकै कमान्ड गर्नुभएको रवि लामिछाने जो रासोपाको सभापति पनि हुनुहुन्छ, उहाँलाई 2075-76 सालमा होला उहाँ सञ्चारकर्मी हुँदा गिरफ्तार गर्ने टोलीको नेतृत्व तपाईँले नै गर्नुभएको थियो। संयोगवश यसपालि 2 कार्तिकमा सहकारी ठगी प्रकरणमा को अनुसन्धानका लागि गिरफ्तार गर्दा तपाईँ नै हुनुहुन्थ्यो। यो संयोग मात्रै होला, तर धेरै च्यालेन्जिङ थियो नि त्यो बेला पनि च्यालेन्जिङ थियो, अहिले पनि एकदमै चुनौतीपूर्ण थियो होइन?
सम्यक मात्रै हो। होइन, एकदमै चुनौतीपूर्ण त पक्कै पनि थियो। पार्टी कार्यालयबाट चाहिँ उहाँलाई चाहिँ पक्राउ गर्दाखेरि हजारौँ कार्यकर्ताहरू हुनुहुन्थ्यो, तर उहाँले सुझबुझपूर्ण तरिकाले जुन पक्राउमा कोअपरेट गर्नुभयो त्यसले गर्दा कुनै समस्याहरू भएन।
भएन। लाने क्रममा पनि च्यालेन्ज थियो होइन?
लाने क्रममा पनि यहाँबाट बाई रोड
उहाँले सहजीकरण गरे पनि कार्यकर्ता तहमा त त्यो थिएन नि त होइन?
बाटोबाटोको चाहिँ हामीले पोखरा पुर्याउनु पर्नेमा सुरक्षा चुनौती चाहिँ एकदमै थियो होइन। हामीले प्लेनबाट नगइकन उहाँले म बाटोबाटै जान्छु भनेको हुनाले सुरक्षा चुनौती चाहिँ एकदमै थियो। तर एज अ चाहिँ सेक्युरिटी अफिसर र चाहिँ सुरक्षा निकायकोले कहिले कहिले यस्ता चुनौतीहरूलाई फेस पनि गर्नुपर्छ, च्यालेन्जहरूलाई फेस पनि गर्नुपर्छ, टेस्ट पनि गर्नुपर्छ र हामी यसमा सक्सेस हुन्छौँ, गर्न सक्छौँ भन्ने हिसाबले हामीले उहाँलाई चाहिँ बाटोबाट नै लिएर गएको।
चुनौती त्यो बेला बढी फिल भयो कि यो बेला?
अहिले चाहिँ डेफिनेटली उहाँको पोजिसनले पनि त्यो चुनौती बढी फिल त हुने नै भयो।
अहिले शक्तिको रूपमा भएकोले होइन?
बाटोमा पनि अब्सट्याकलहरू त आएका थिए, तर त्यसलाई हामीले ट्याक्टिकली रिमुभ गराउँदै हामीले चाहिँ सुरक्षितपूर्वक पोखरा पुर्याएको अवस्था
अब तपाईँहरूले सुन्दै आएको, झेल्दै आएको प्रश्न नै गर्न चाहन्छु। सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई पक्राउ गरेर सरकारले प्रतिशोध साध्यो भने यतापट्टि आन्दोलन हुँदै गर्दा एकातिर सत्तारूढ दलकै दुईजना नेताको नाम सहकारी ठगीमा जोडिएको छ। एकजना धनराज गुरुङ जो नेपाली काङ्ग्रेसको उपसभापति हुनुहुन्छ, अर्का ऋषिकेश पोखरेल जो सार्वजनिक लेखा समितिका सभापति पनि हुनुहुन्छ, नेकपा एमालेका सांसद पनि हुनुहुन्छ। धनराज गुरुङसँग तपाईँहरूले बयान लिनुभयो होइन, 4-5 घन्टा बयान लिनुभयो।
ल्याउँ
ऋषिकेश पोखरेलसँग लिनुभएको छैन अहिलेसम्म।
छैन।
धनराज गुरुङलाई पक्राउ गरी अनुसन्धान गर्नलाई सीआईबीलाई केले रोक्यो? उहाँलाई बयान लिएर मात्रै चोख्याउने पो काम गरिएको हो कि भन्ने आशंका छ
त्यही त हामी कहाँ मैले अहिले नै भने पब्लिक चाहिँ मिडिया ट्रायल गर्ने, पब्लिक ट्रायल गर्ने, यो चाहिँ युट्युब अथवा यी विभिन्न किसिमका सामाजिक सञ्जाल मार्फत ट्रायल गर्ने, कसैलाई पनि पक्राउ गरेर भित्र हालिहाल भन्ने किसिमको चाहिँ एउटा सेन्टिमेन्ट डेभलप हुने अथवा चाहिँ कस्तो किसिमको चाहिँ मेन्टालिटी पनि डेभलप भइसकेको छ भन्दाखेरि यदि एबिसी कसैलाई हामीले पक्राउ गऱ्यौँ, ल हाम्रो कानुन छैन, त्यो कानुन छैन।
कि प्रमाणै नपुग्या हो कि? आज प्रश्न दिनुहोस्।
अब बादमा मैले भन्न चाहेँ हामीले चाहिँ के अरे टुँडिखेलमा लगेर त्यसलाई झुन्याइदियो भने पनि अब केही पब्लिकहरूले के भन्छ त, ए हामीलाई थाहा नदिकन झुन्याइदियो, त्यसलाई त हामीले ढुङ्गा हानेर मार्न पाउनु पर्थ्यो, त्यसपछि मात्रै ढुङ्गा चाहिँ झुन्याउनु पर्थ्यो। त्यस्तो किसिमको नेगेटिभ मेन्टालिटी हामी कहाँ डेभलप भइरहेको छ, जुन चाहिँ एउटा सोसाइटीको लागि, हाम्रो फ्युचरको लागि एकदम खतरनाक हो। त्यस्तो किसिमको नेगेटिभ मेन्टालिटी खतरनाक हो।
एकदम
त्यसले गर्दाखेरि प्रहरीले कसैलाई पक्रिने होइन भन्छु म। पक्रिने कसले हो त? प्रचलित कानुनले हो। प्रचलित कानुनले चाहिँ उपलब्ध प्रमाणको आधारमा कसैलाई पनि पक्रिने हो।
प्रमाणले हो।
हामीले यो मितेरी सहकारीको चाहिँ सन्दर्भमा पनि विस्तृत अनुसन्धान गरिरहेको अवस्थाहरू छ। अहिले पनि विस्तृत अनुसन्धान कन्टिन्यू नै छ, मजाले मजाले चाहिँ अनुसन्धान जारी नै छ।
धनराज गुरुङमाथि पनि अनुसन्धान जारी छ,
हामीले प्रमाण जुटाउने चाहिँ विभिन्न अब राष्ट्र ब्याङ्कसँग, विभिन्न ब्याङ्कहरूसँग, सहकारीसँग, सहकारीका सञ्चालकहरूसँग, बचतकर्ताहरूसँग अनि कम्पनी रजिस्ट्रार कार्यालयसँग हामीले चाहिँ कनेक्सनहरू गरिरहेका छौँ, इभिडेन्सहरू कलेक्ट गरिरहेका छौँ। उहाँलाई बोलाएर हामीले 5 घन्टा चाहिँ उहाँको इन्टरभ्यू पनि लियौँ। भने पछाडि अहिलेसम्म तत्कालसम्म पक्राउ गर्नुपर्ने, प्रतिवादी बनाउन सक्ने विशिष्ट आधार, बलियो आधारहरू नदेखिएको कारणले हालसम्म हामीले पक्राउ नगरेको हो, अहिलेसम्म देखिएको छैन।
उहाँको प्रत्यक्ष संलग्नता देखिएन।
तर यदि अब अझ बाँकी छ, फेरि भोलि पर्सि आजै अब चाहिँ प्रमाणहरू आउँछ, हाम्रो हातमा आउँछ, त्यो प्रमाण भनेको भिजिबल हुन्छ। भोलि हामीले सरकारी वकिल कार्यालय मार्फत अदालतमा मुद्दा बुझाइदिइसकेपछि त अनलाइनमै प्रश्न राखिन्छ नि त्यो, यो प्रमाणहरू रहेछ है भन्ने हिसाबले। त्यो प्रमाणको आधारमा नभएको प्रमाण त छ भनेर हामीले देखाउने त होइन, त्यसको त टेस्ट हुन्छ होइन, त्यसको त
सहकारी डिभोर्सलाई प्रमाण मानिन्छ? सहकारी डिभोर्स
अब त्यस नेपालको प्रचलित कानुनले अदालतमा गएको डिभोर्सको सम्बन्धमा मैले यसमा कुनै कमेन्ट गर्न चाहिनँ।
त्यो त आधिकारिक कानुनी रूपमा डिभोर्स देखिन्छ होइन, पछि फेरि ऋण चुक्ता गर्न जाँदा श्रीमती सकारेको देखिन्छ। त्यस्ता कुरालाई कसरी तपाईँहरूले बयान गर्दाखेरि उहाँले के भन्नुभयो?
होइन, अब यो अनुसन्धानकै पाटो भएको हुनाले मैले विस्तृत जानकारी गराउन चाहिनँ, किन भन्दा अब यो मितेरी सहकारीको फाइल कम्प्लिट भइसकेको अवस्थाहरू छैन, अनुसन्धान भइरहेको छ अवस्था छ।
भइसकेको छैन, अनुसन्धान भइरहेछ। धनराज गुरुङमाथि पनि अनुसन्धान भइरहेछ, बाहिर भए चर्चा भए जस्तो धनराज गुरुङलाई सर्वकै चोख्याएर छोडिदिएको होइन।
तर एउटा कुरा यो भइरहेछ, यो चोकिया छैन। यसमा चाहिँ प्रश्न के हुनुपर्छ भन्दाखेरि नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले कुनै पनि दबाब प्रभावमा नपरिकन सूक्ष्म अनुसन्धान गर्छ र त्यो गरिरहेको छ। यसमा कसैले पनि चाहिँ एबिसीलाई जोगाउनु पर्छ भनेको भरमा जोगाउने भन्ने कुरै हुँदैन। त्यो त प्रमाण त अहिले त अब चाहिँ जहाँ पनि भन्छ त्यो नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत भएका चाहिँ ब्याङ्किङ सेक्टरहरूमा अथवा सहकारीमा अथवा कम्पनी रजिस्टर कार्यालयमा ती सबै कुराहरू हुन्छन्, देखिन्छन्। त्यसले गर्दाखेरि यसमा चाहिँ कसैको पनि ऊ छैन। प्रष्ट हामीलाई निर्देशन के छ भन्दाखेरि उहाँको कुनै पनि चाहिँ दोस्रो चाहिँ पोखरेल चाहिँ मान्य पोखरेलको र अथवा मान्य गुरुङको सम्बन्धमा पनि उहाँको कुनै पनि प्रमाणहरू देखिन्छ, कानुनको दायरामा आउने छ भने उहाँहरूलाई प्रतिवादी बनाएर मुद्दा चलाउनुहोस् भन्ने नै प्रष्ट निर्देशन छ। हामीले त्यो
सहकारी छानबिन समितिबाट पनि धनराज गुरुङको केसमा त सिफारिसै भयो।
छ। त्यसले गर्दाखेरि निर्देशन हुनु नहुनु भन्दा पनि अनुसन्धानको क्रममा ती कुराहरू जोडिनु नजोडिनु भन्ने कुराहरू हो मुख्य गौण कुराहरू। त
उहाँहरूमाथि छानबिन गर्न तपाईँलाई प्रधानमन्त्री अथवा सरकारबाट त्यस्तो दबाब सभाव प्रभाव,
काहीँ केही किसिमको दबाब प्रभावमा हामी पर्दैनौँ। यदि दबाब प्रभावमा परेर काम गरियो भने त हामी विशेष गरी अनुसन्धान निकाय नै हुँदैनौँ, होइन?
विश्वसनीयता गुम्छ।
विश्वसनीयता गुम्छ। त्यो सिआइबीले आफ्नो क्रेडिबिलिटी गुमाउने कामहरू गर्दैन। किन भन्दा त्यसले गर्दाखेरि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अहिले पनि हाम्रो चाहिँ टोलीहरू विभिन्न ठाउँहरूमा अलिकता च्यालेन्जिङ इन्भेस्टिगेसनहरू गर्नु पर्यो, टेक्निकल इन्भेस्टिगेसन गर्नु पर्यो भन्ने हामी खटिएका छौँ र लगभग अहिलेसम्म खटिएको ठाउँहरूमा 95% हामीले सफलता पनि हात प्राप्त गरेको हुनाले गरेका छौँ।
भारतमा इडीको विश्वसनीयता कसरी गुम्यो? अनुसन्धानमा त नेपाल प्रहरीलाई प्रश्न गर्ने ठाउँ छैन धेरैमा, एक दुईवटा अपवाद छोड्ने हो भने होइन।
छैन छैन
अघि हामीले निर्मला हत्या प्रकरणको कुरा गऱ्यौँ होइन, केही छोडेर अनुसन्धानमा सफलता पाएकै छ, तर कतिपय फेरि अनुसन्धान गर्दा गर्दै छोडेका पनि छन् होइन।
टेक्निकल ह्युमन इररहरू रहन्छन्, त्यो कारणले
ऋषिकेश पोखरेलको केसमा चाहिँ यसलाई डिसमिस पार्न खोजियो भन्ने छ, केही प्रमाणहरू प्राप्त भएको छ?
छैन छैन छैन।
अनुसन्धान भइरहेछ नि उहाँमाथि पनि।
अनुसन्धानकै क्रममा भएको हुनाले अब अनुसन्धानका पाटाहरू चाहिँ मैले चाहिँ डिस्क्लोज गर्न चाहिनँ। यी दुइटै चाहिँ सहकारीको सम्बन्धमा सूक्ष्म रूपमा सिआइबीको चाहिँ हाम्रो चाहिँ पिलरले अनुसन्धान गरिरहेको अवस्थाहरू छ।
जीबी राईलाई अहिलेसम्म समात्न किन नसकेको भनेर प्रश्न उठिरहेछ क्या आम नागरिक वृत्तमा। यो चाहिँ अब सहकारी विशेष समितिको सम्पर्कमै आएर उनले आफ्नो तर्फको राय दिए भन्ने कुराहरू पनि आयो, बिचमा अरू रुमरहरू पनि आए, अब सिआइबीसँग कन्ट्याक्टमा रहेको भन्ने हल्ला पनि चल्यो बिचमा होइन। केही त्यस्तो खालको क्लु अथवा जीबी राई कहाँ छन् भन्ने केही थाहा पत्तो भयो?
उहाँको लागि रेड नोटिस जारी भएको अवस्थाहरू छ। अब कतिपय कन्ट्रीहरूले चाहिँ हामीलाई इन्टरपोलबाट रेड नोटिस जारी गरिसके पछाडि हाम्रो G2G अथवा पुलिसको कन्ट्याक्टमा त्यसलाई पक्राउ गरेर नेपाल फिर्ता गरेको अवस्थाहरू छ। हामीले थुप्रै त्यस्ता व्यक्तिहरूले नेपाल फिर्ता गरेको अवस्था छ भने जीबी राईको सम्बन्धमा चाहिँ उहाँ जहाँसम्म मलेसियामा हुनुहुन्छ भन्ने कुराहरू छ। रेड नोटिस जारी भएको छ, लोकेट पनि भएको हो, तर दुईवटा देशको बिचको चाहिँ सुपूर्ति सन्धि नभएको हुनाले उहाँलाई फिर्ता गर्न नसकेको अवस्थाहरू छ। हामीले डिप्लोमेटिक च्यानलबाट चाहिँ त्यसको प्रयास कन्टिन्यू भइरहेको अवस्थाहरू छ।
यसमा कुनै राजनीतिक छत्रछाया संरक्षण त छैन नि तपाईँहरूको अनुसन्धानमा?
त्यस्तो सम्भव छैन, त्यस्तो हामीलाई मलाई लाग्दैन त्यस्तो सम्भव छ भनेर मलाई लाग्दैन।
त्यसले तपाईँहरूलाई गाह्रो परेको त होइन?
छैन छैन, कुनै पनि त्यस्तो
नभए सिआइबीले पक्रेर ल्याउन नसक्ने भन्ने चाहिँ पत्याउन अलिकति गाह्रो गाह्रै पर्ने नि त।
होइन। हामीले सिआइबीले त्यहाँ गएर समातेर ल्याउनु भन्ने कुरा त भएन नि, दुईवटा देशको छैन छैन।
नेपालै आएर गएका छन् भन्ने खालका चर्चा थिए।
नेपाल गएर आएको त हाम्रो चाहिँ एयरपोर्टमा कन्टिन्यू ट्र्याकमा बसिरहेको छ, त्यसले गर्दाखेरि त्यो सम्भावना जिरो नै रहन्छ।
जीबी पनि पक्राउ पर्छन् ढिलो चाँडो।
आउनुपर्छ, ढिलो चाँडो चाहिँ पक्राउ कानुनको दायरामा आउनै पर्यो। उहाँ नेपाल फर्केर आफ्नो कुराहरू प्रष्ट राखिदियो भयो, गर्नुभयो भन्ने त उहाँलाई नै सहजीकरण हुन्छ। उहाँको थुप्रो प्रपर्टीहरू छ, त्यो प्रपर्टी सेल गरेर बचतकर्ताको पैसा फिर्ता गर्न सक्ने अवस्थाहरू पनि छ। अहिले सिआइबीले अब अनुसन्धान गरेर थुन्ने मात्रै पाटोलाई मात्रै हामीले हेरिरहेका छैनौँ। पछिल्लो अवस्थामा चाहिँ जस्तै एउटा सञ्चालक समिति हुन्छ, सहकारीको एउटा सञ्चालक समिति हुन्छ। अब सामान्यतया हाम्रो चाहिँ एउटा ट्रेडिसनल कन्सेप्ट चाहिँ के रहेछ भन्दाखेरि सहकारी चाहिँ गठन गर्यो, अनि त्यसपछि सञ्चालक समितिहरू को को राख्ने त भन्दाखेरि जो जो आफ्नो नजिकका मान्छेहरू छन् तिनीहरूको नागरिकता पठाइदिएको भरमा सञ्चालक समितिको सदस्यहरू बन्ने अवस्थाहरू रहेछ। र यसको हालिमुहाली टोटल अध्यक्षले गर्ने, ऋण संयोजकले गर्ने, व्यवस्थापकले गर्ने, यसमा तीनजना मान्छेहरू मात्रै मुख्य भूमिकामा रहने अवस्थाहरू रहन्छ। र यो चाहिँ सहकारीको हामीले अहिले के हेर्ने गरेका छौँ भन्दाखेरि त्यसको डिपोजिट कति छ, लोन फ्लो कति फ्लो गरेको छ, प्रपर्टी चाहिँ कति छ, त्यसलाई क्यालकुलेसन गरेर बचतकर्ताहरूको चाहिँ बचत डिपोजिट चाहिँ फिर्ता गर्न सकिन्छ सकिँदैन भन्ने हिसाबले हामीले क्यालकुलेट गरेका छौँ भन्दा त्यो सहकारीको नामबाट कुनै पनि व्यक्तिले किनेको प्रपर्टीहरू अथवा त्यो चाहिँ सम्पत्ति प्रोपर्टी लेयरिङ भएको, पार्किङ भएको अवस्थाहरू पनि हामीले हेरेका छौँ भन्दा लोन लिएर नतिरेको अवस्था कति छ त्यो पनि हामीले हेरेका छौँ भने कोल्याट्रल कति राखेको छ, कोल्याट्रल राखेर दिएको लोन, कोल्याट्रल नराखिकन दिएका लोनहरू, अनि 0% इन्ट्रेस्टमा दिएका लोनहरू अथवा प्रचलित चाहिँ दरको इन्ट्रेस्ट लगाएर दिएका लोनहरू सबै हामीले क्याटेगोराइज गरेर अहिले अनुसन्धान अगाडि बढाएका छौँ सबै सहकारीहरूको। त्यसले गर्दाखेरि हाम्रो अहिलेको पछिल्लो उद्देश्य चाहिँ के छ भन्दाखेरि बचतकर्ताहरूको पैसा कसरी उनीहरूको सम्पत्ति जफत गरेर, सम्पत्ति बेचेर अथवा ऋण असुली गरेर बचतकर्ताको पैसा कसरी फिर्ता गर्न सकिन्छ त्यसलाई पनि हामीले अनुसन्धानकै एउटा पाटो बनाएर अहिले पछिल्लो अवस्थामा अगाडि बढाएको अवस्था छ।
यत्रो अघि तपाईँले सुरुमै भन्नुभएको थियो आर्थिक अपराधहरू धेरै भइरहेछन् भनेर, सीआईबीमा एउटा छुट्टै आर्थिक अनुसन्धान ब्युरोको आवश्यक छ कि छैन?
सिआईमा एउटा आर्थिक अनुसन्धान ब्युरो भन्दा पनि पिलर चाहिँ छ हाम्रो, 2 नम्बर पिलर भन्छौँ त्यसलाई। आर्थिक अनुसन्धान मात्रै गर्ने जिम्मेवारी छ। अहिले नेपाल प्रहरीले आर्थिक अनुसन्धान ब्युरो नै छुट्टै किसिमको चाहिँ आर्थिक अपराधहरू हेर्ने एउटा ब्युरोको आवश्यकता छ भनेर ओएनएम गरेर अब त्यो चाहिँ ब्युरो स्थापना हुने क्रममा छ जस्तो लाग्छ मलाई।
विज्ञहरू हुनुहुन्छ?
विज्ञहरू हामीले त्यसमा सबै क्षेत्रको विज्ञहरू राख्छौँ, राष्ट्र ब्याङ्कदेखि लिएर चार्टर एकाउन्टेन्टदेखि लिएर प्रहरीको पनि चाहिँ यो टेक्निकल चाहिँ र यो आर्थिक क्षेत्रमा दखल रहेका चाहिँ अनुसन्धान अधिकृतहरूलाई त्यसमा इन्भल्भ गराउँछौँ।
अब होबिन्द्र बोगटीलाई चाहिँ म कसरी चिन्छु भने तपाईँ स्याङ्जा बारा हुँदाखेरि धेरै अनुसन्धान, धेरै अपराध सुरक्षासँग जोडिएका विषयहरू अनुसन्धानलाई टुङ्ग्याउनु भएको छ, एकदम काबिल अनुसन्धान अधिकृत रूपमा चिन्छु। सहकारी ठगीको सन्दर्भमा पूर्व गृहमन्त्री रवि लामिछानेले मैले कतै गएर आफ्नो हस्ताक्षर काहीँ केवाइसी भरेर अथवा काहीँ फर्म भरेर काहीँ ऋण लिएको छुइनँ, कसैलाई चेक कार्ड, कसैलाई कसैको चेक लिएको छुइनँ, कसैमा काहीँ गएर ऋण मागेको छुइनँ भनेर भन्नुभएको छ। यसो नगरिकन पनि ठगी हुन्छ?
होइन, यो अनुसन्धानको विषय अब होइन, उहाँको विषय चाहिँ अनुसन्धानको विषय भएको हुनाले यसमा मैले कुनै पनि कमेन्ट गर्न चाहिनँ।
मैले उहाँको केसमा मात्रै भनेको होइन, उहाँको केसमा मात्रै भनेको, उहाँको उदाहरण मात्रै।
यो अनुसन्धानबाट आउने निष्कर्ष अथवा अनुसन्धानको निचोड अथवा प्रस्तावित रायमा जे जे छ ती कुराहरू हामी लिन्छौँ।
मैले रवि लामिछानेको उदाहरण मात्रै किन दिएको भने उदाहरण मात्रै हो। मानौँ एउटा कुनै एबिसी भन्ने व्यक्तिले कुनै ठगीमा मुसिएको छ, ऊ तानियो, उसले काहीँ आफै हस्ताक्षर गरेर आफै औँठाछाप लाएर अथवा आफैले लिखित मागेर त्यहाँबाट सहकारीबाट अथवा कुनै संस्थाबाट ठगेको छैन, देखिँदैन, यही आधारमा ऊ ठगीमा संलग्न छैन भनेर भन्न सकिन्छ कि ठगीमा हुने व्यक्तिहरू प्रत्यक्ष आफू हुँदैनन्, बाहिरबाट चाहिँ उनीहरू चलखेल गरिरहेछन् भन्ने हुन्छ। जस्तै
दुइटै हुनसक्छ त, उपस्थित भएर आफू अनुपस्थित भएर अर्कालाई प्रयोग गरेर पनि हुन सक्ने अवस्थाहरू हुन्छ।
दुइटै हुनसक्छ,
तर त्यो कनेक्टेड हुनुपर्छ, देखिनुपर्छ, प्रमाणले देखिनुपर्छ।
देखिनु पर्यो। प्रमाणले त अब आफ्नो हस्ताक्षर र आफ्नो नभइकन कसरी देखिन्छ
होइन, त्यो कनेक्टेड हुन्छ नि, मोबाइल कनेक्सनहरू कुराहरूदेखि लिएर काहीँ न काहीँ चाहिँ अपराध गर्दाखेरि अथवा कुनै पनि अपराधहरू गर्दा काहीँ न काहीँ केही न केही इभिडेन्सहरू चाहिँ छोडेकै हुन्छ।
अर्को व्यक्तिसँग, होइन?
त्यो हाम्रो अनुसन्धानले त्यो देखाउँछ।
अब यो यत्रो सहकारी प्रकरणबाट हामीले के पाठ सिक्ने, के सन्देश हो यो सहकारी प्रकरणको? यत्रो 2067 सालबाट सहकारीमा समस्या सुरु भयो, पछिल्लो 1-2 वर्ष यता वात्तै आयो। यसको पाठ के हो त हामी हाम्रो नेपाली समाजलाई, राज्यलाई, सहकारी अभियन्ताहरूलाई, सहकारी बचतकर्तालाई, प्रहरीलाई?
यो वास्तवमा अहिले हाम्रो नेपालको इकोनोमीलाई नै धराशायी बन्ने हिसाबले सहकारी प्रकरणहरू जुन सतहीमा आएका हामीले देख्छौँ, त्यसमा हामीले मोनिटरिङ गर्न नसकेको, रेगुलेट गर्न नसकेको, च्यानलाइज गर्न नसकेको अथवा प्रपरली त्यसलाई तिनीहरूलाई चाहिँ स्वीकृति दिन नसकेको, होइन, तिनीहरूले कसरी फङ्सनिङ गरिरहेका छन् त्यसलाई दुईजना चाहिँ यो सहकारी डिभिजन बोर्ड बनायो, दुईजना चाहिँ त्यसमा कर्मचारी राख्यो, अनि तिनीहरूले चाहिँ 20,000 सहकारीलाई कसरी मोनिटर गर्ने, होइन, यी कर्मकाण्डी टाइपको भयो।
कर्मकाण्डी भयो ती संस्थाहरू
त्यसले गर्दाखेरि हाम्रो पनि सरकार पक्षको पनि यी कमजोरी कारणहरू छन्, नभएको होइन। र अब जुन उद्देश्यको लागि सहकारी स्थापना गर्नुपर्ने थियो र जुन उद्देश्य लिएर त्यसले फङ्सनिङ गर्नुपर्ने थियो त्यो उद्देश्य विपरीत गएर कामहरू गरेको अवस्थाहरू छ। अधिकांश सहकारीको पैसा रियल इस्टेटमा फसेको अवस्थाहरू छ अथवा कम्पनी खडा गरेर त्यसमा लगानी गरेको अवस्थाहरू छ, होइन। अब चाहिँ फेक टाइपको सेयर होल्डरहरू क्रिएट गर्ने, आफ्नै परिवारका सदस्यहरू चाहिँ सेयर होल्डर राख्ने अनि तिनीहरूबाट फेक मान्छेहरू बनाएर ऋण प्रवाह गर्ने, कोल्याट्रल नराखिकन ऋण प्रवाह गर्ने, जिरो इन्ट्रेस्टमा ऋण प्रवाह गर्ने अनि सहकारीको अध्यक्षको एकलौटी चल्ने त्यहाँ, त्यो किसिमले सहकारीहरू खडा भएका छन्, जुन चाहिँ जसको कारणले गर्दाखेरि अहिले बाँकी भएका केही राम्रा सहकारीहरूले पनि क्वेसन मार्क बेहोर्नु परिरहेको अवस्थाहरू छ।
गर्ने चल्ने
त्यसले गर्दाखेरि अब जस्तै मैले अस्ति पनि एउटा उदाहरण दिएको थिएँ, एकजना उहाँ डोटीको व्यक्ति चाहिँ एसएलसी पास गर्यो, काठमाडौं आयो, अनि त्यसपछि गौशालाको एउटा सहकारीमा 2 वर्ष काम गर्यो, +2 आइए पास गर्यो, अनि त्यस पछाडि त्यहाँ म्यानेजर पनि भयो 2 वर्ष भइसकेपछि उसलाई सहकारी स्थापना गर्ने लहर चल्छ।
चल्छ
अनि उसले न्यू गोर्खा भन्ने सहकारी 3वटा ब्रान्च चाहिँ खडा गरेर चाहिँ के अरे बानेश्वर तिनकुनेमा अनि गौशालामा बानेश्वर के अरे बौद्धतिर खडा गरेर उसले सहकारी चलाउँछ। अनि 14 करोड पैसा डिपोजिट चाहिँ कलेक्ट गर्छ। अनि डिपोजिट कलेक्ट गरेर 14 करोडमा लगभग 6-7 करोड उसले गाडी घोडा मोज मस्तीमा चाहिँ सिद्ध्याउँछ, बाँकी 8 करोड चाहिँ बिना कोल्याट्रल कसलाई लोन दिए थाहै नहुने हिसाबले बाँड्छ। भनेपछि त्यसको प्रोपर मोनिटरिङ भएन नि त, होइन?
भएन,
जुन उद्देश्यको लागि सहकारी स्थापना भएको थियो त्यसको प्रोपर अडिटिङ पनि भएन, केवाइसी फर्म पनि भइएन, अनलाइन चाहिँ पनि त्यसको चाहिँ रजिस्टर भएन काहीँ पनि, होइन? त्यसो भएको हुनाले सहकारीको प्रत्येक डिपोजिटकर्ताहरूको चाहिँ पैसा डिपोजिट गर्ने बित्तिकै केवाइसी फर्म भरिनु पर्यो, त्यो चाहिँ सेन्ट्रल्ली चाहिँ कनेक्टेड हुनु पर्यो, मोनिटर हुनु पर्यो, होइन? त्यसमा भएका सस्पिसियस ट्रान्जेक्सनहरू सहकारीमा पनि त अरबौँको ट्रान्जेक्सन भएको छ भनेपछि सस्पिसियस ट्रान्जेक्सनहरू चाहिँ त्यो जेनेरेट हुन सक्नु पर्यो, मोनिटर हुन सक्नु पर्यो, होइन? सहकारीमा लाई भनेको पैसा ब्ल्याक मनीलाई लेयरिङ गर्ने अथवा पार्किङ बनाउने थलो बनाइनु भएन, प्रपरली मोनिटर हुनु पर्यो। त्यसले गर्दाखेरि यस्ता कुराहरू सबै करेक्सन गरियो भने मात्रै आगामी दिनहरूमा सहकारी नियमित रूपमा चल्न सक्ने अवस्थाहरू छ। होइन भने अब सामान्यतया तपाईँ आफै विश्वास गर्नुहोस् न, 20% 22%सम्म ब्याज दिने, होइन? अब 22% ब्याज दिने भनेको त कति पर्सेन्ट लगानी गरेर कति पर्सेन्ट चाहिँ प्रफिट जेनेरेट हुन्छ त भन्नुहोस् त।
त्यही त
अब 22% ब्याज दिएर अनि आफ्नो चाहिँ के अरे व्यवसाय अपरेट गर्दा अपरेटिङ कस्टहरू कटाउँदा अर्को 22% लाग्ला भनेपछि 50% मिनिमम प्रफिट हुने हाम्रो चाहिँ बिजनेस व्यापारहरू त छैन, कम्पनीहरू त छैनन्, होइन?
लाग्ला छैन।
कुनै पनि कारोबारहरू त हुँदैन। सहकारीको 22%मा लोन लिएर अनि चाहिँ कारोबार गरेर 50% त प्रफिट जेनेरेट गर्नु पर्यो भने पछाडि यो अस्वाभाविक रूपमा जुन किसिमको इन्ट्रेस्ट सहकारीहरूले प्रोभाइड गरेका थिए त्यसैमा हामीले कन्ट्रोल गर्न सकेनौँ। अनि हामीले के गर्यौँ भन्दाखेरि कतिपयले चाहिँ के गर्यो भन्दाखेरि ब्याङ्कबाट चाहिँ लोन लिने, होइन, 7-8% ब्याज दरमा लोन लिने अनि चाहिँ सहकारीमा गएर 14-15% 17-18%मा डिपोजिट गर्ने, एफडीमा राख्ने, अनि बिचको 7-8%मा प्ले गर्ने, खेल्ने अथवा खाने, त्यो किसिमको प्रवृत्ति पनि पछाडि अवस्थामा देखियो।
सहकारी
किन भन्दा त्यसमा न केवाइसी चाहिँ के अरे फर्म भर्नुपर्ने, न अथवा आम्दानीको चाहिँ इन्कम सोर्स चाहिँ के अरे प्रुफ गर्नुपर्ने, कुनै पनि क्राइटेरियाहरू मिटै गर्नुपर्ने, पैसा लगेर राखिदियो भयो, होइन?
सारमा नियमन नै सबैभन्दा ठुलो कमजोर भयो नि त।
एकदमै यो वास्तवमा नियमनकारी निकाय जुन जसलाई अथोरिटी दिएको थियो, फेरि अब कुन कुन निकायले नियमन कार्य गर्ने त? अब नगरपालिकाले, पालिकाले अथवा प्रदेशले अथवा केन्द्रले, त्यो कुराहरू पनि डिफाइन भएन। त्यसले गर्दाखेरि यी सबै कुराहरूले
राष्ट्र ब्याङ्क जस्तो एउटा स्ट्रङ बडी चाहियो।
एउटा चाहिन्छ, एउटा सहकारीलाई मोनिटर गर्नको लागि अब सहकारी चाहिँ एउटा प्राधिकरण छ नि, त्यो प्राधिकरण एक्ज्याक्टली हो, प्राधिकरण हुनुपर्छ र राष्ट्र ब्याङ्कको चाहिँ मान्छेहरू नै आएर त्यसको चाहिँ सेन्ट्रल्ली चाहिँ डिजिटाइज हुने हिसाबले, कनेक्टेड हुने हिसाबले केवाइसी फर्म भरेर त्यसको आम्दानी चाहिँ खर्चको अथवा लोनको चाहिँ कुराहरू पुष्टि हुने हिसाबले त्यो एउटा हामीले इस्टाब्लिस गर्न सक्यौँ भने मात्रै यो आगामी दिनहरूमा रेगुलेट हुन सक्ने अथवा कन्टिन्यू हुन सक्ने अवस्थाहरू हुन्छ।
अहिले संसदीय समितिले पनि सिफारिस गरेको छ,
होइन भने चाहिँ अब यसले धेरै क्वेसन मार्कहरू लिएर आएको अवस्थाहरू छ, ल्याउन सक्छ, ल्याएको अवस्थै छ अहिले।
विकराल स्थिति पनि ल्याउन सक्छ पछि, होइन। अब आजको संवादको अन्तिम अन्तिममा यो अनलाइन भनौँ साइबर क्राइमहरूमध्ये पनि तपाईँहरूले एकदम सूक्ष्म रूपमा हेरिराख्नु भएको होला, अनलाइन गेमिङको कुराहरूमा यसलाई कसरी निगरानी गरिराख्नु भएको छ, यसको अनुसन्धान कसरी भइरहेछ?
यो पछिल्लो अवस्थामा नेपाल प्रहरीलाई अनुसन्धानको क्रममा एकदमै च्यालेन्ज आएको भनेको एउटा यो आर्थिक अपराध, फाइनेन्सियल क्राइम हो, बढी हो, त्यो सँगसँगै यो चाहिँ साइबर अपराध एकदमै म्यासिभ रूपमा यति लोड छ यो साइबर अपराधको।
भइगयो, केही प्रतिनिधि घटनाहरू पनि भनिदिनुहोस् है।
त्यसमा चाहिँ के छ भन्दाखेरि अनलाइन गेमलिङको कुराहरू, अब क्रिप्टो करेन्सी अथवा भर्चुअल करेन्सीको कुराहरू जुन नेपालको कानुनले प्रतिबन्धित गरेको छ, इलिगल भनेको छ, नगर्नु नगराउनु भनेको छ, त्यस्तो हामी त जे गर्नु हुँदैन भन्छौँ त्यही नै गर्ने बानी हुन्छ नि फेरि। त्यसले गर्दाखेरि यसमा स्पेसली युथ जेनेरेसनहरू 20-21 वर्षको टिनेजरहरू, 17-18 वर्षको जेनेरेसनहरू चाहिँ बढी आकर्षण भइरहेको अवस्थाहरू हामी देख्छौँ, इन्भल्भ भइरहेको अवस्थाहरू पनि देख्छौँ।
टिनेजरहरू अझ ग्याम्लिङमा
अनलाइन गेमलिङमा अथवा क्रिप्टोमा लगायतको चाहिँ अर्को चाहिँ लोटरीको कुराहरू पनि छ। लोटरी पर्यो मलाई भनेर बार्गेनिङ गर्ने कुराहरू पनि छ। जस्तै अनलाइन गेमलिङ भनेको चाहिँ कस्तो भन्दाखेरि एक किसिमको एउटा जेनेरेसन अथवा जुन इन्भल्भ भएको छ बच्चाहरू, युथहरू जहाँ जो इन्भल्भ भएको छ उनीहरूको लागि एडिक्सनको रूपमा डेभलप भइरहेको छ, एडिक्सनको रूपमा डेभलप भइरहेको छ। एउटा भल्नरेबल ग्रुप छ, त्यसलाई एब्युज गर्ने एउटा प्लेटफर्म भइरहेको छ यो अनलाइन गेमलिङ भनेको। त्यसले गर्दाखेरि म्याक्सिमम् धेरै नेपाली हाम्रो युथहरू त्यसमा इन्भल्भ भएको कुराहरू छ।
केही प्रतिनिधि घटना भन्नुहोस् न।
जस्तै एकजना बुवाले चाहिँ 1 करोडमा जग्गा बेच्नुहुन्छ अनि उहाँको 16 वर्षको चाहिँ बच्चा धेरै क्यापेबल पनि छैन, होइन, स्लो नै छ। उसले त्यो अनलाइन गेमलिङको चक्करमा पर्छ ऊ, अनि पहिलोचोटि उसले $50 जित्छ, फेरि $100 जित्छ, $500 जित्छ, अनि केही पैसा उसको खातामा देखिन्छ। उसले आफ्नो साथीको थ्रु चाहिँ काम चाहिँ ग्याम्लिङ गरिरहेको हुन्छ, अनि उसले पैसा हार्छ, उसको साथीलाई पठाइदिन्छ, साथीले फेरि अर्को साथीलाई पठाउँछ, त्यो हुँदाहुँदै त्यो हाम्रो गेट बाहिर पैसा पुगिसकेको हुन्छ। भने पछाडि उसले खेल्दा खेल्दै 1 करोड पैसा उसले चाहिँ त्यो चाहिँ अनलाइन गेमिङबाट चाहिँ डुबाएको अवस्था, अनि ब्यालेन्स हेर्दा छैन भने पछाडि उहाँहरू रुँदै हामी कहाँ आएको अवस्थाहरू थियो, अहिले पनि छ त्यो अवस्थाहरू। यसमा समस्या के हुन्छ, गेमलिङमा समस्या के हुन्छ भन्दा जाहेरीवाला जुन पीडित पक्ष छ हाम्रो चाहिँ जसले पैसा गुमाएको छ अनलाइन गेमलिङबाट, ऊ पनि जाहेरी दिन मान्दैन। किन जाहेरी मान्दैन भन्दा प्रचलित कानुनले अनलाइन गेमलिङ त्यो गर्नु गराउनु दुइटै अपराध मान्छ।
अपराध मानेको छ,
भने पछाडि जसले चाहिँ पैसा चाहिँ हार्यो त्यो पनि त एउटा पार्ट भयो। त्यसले गर्दाखेरि जाहेरी दियो, मुद्दा दर्ता भयो त ऊमाथि पनि अनुसन्धान हुने भयो, किन भन्दा उसले पनि प्रचलित कानुनले नगर भनेको काम चाहिँ गर्यो।
गर्यो,
त्यसले गर्दाखेरि त्यस्तो जाहेरी दर्ता हुने अनि मुद्दा अगाडि बढ्ने पक्ष एकदम कम हुन्छ यसमा। कि त दुवै पक्षलाई हामीले पक्राउ गरेर ल्याएर प्रमाणसहित अगाडि बढाउनु सक्यो भने चाहिँ अब त्यसमा मुद्दा दर्ता गरेर अनुसन्धान अगाडि बढ्छ। र अधिकांशले चाहिँ के त आफू कोही पनि अनुसन्धान दायरामा आउन चाहँदैन। त्यसले गर्दा यस्ता घटनाहरू गुपचुपमै राख्ने अथवा सहनुको विकल्प रहेन, अथवा इन्फर्मल्ली हामीलाई रिपोर्ट गर्ने अनि हामीले पनि इन्फर्मली इन्भेस्टिगेसन गरेर पैसा फिर्ता गराउन सक्ने अवस्थाहरू छ भने इन्फर्मली नै फिर्ता गराएर सेटल गराइदिएको अवस्थाहरू पनि छ, होइन।
सहनुको विकल्प रहेन। कति प्रतिशत सम्भावना हुन्छ यस्तो चाहिँ?
यसमा पैसा फिर्ता आउने सम्भावना एकदमै न्यून हुन्छ, आउँदै आउँदैन।
हुँदैन। यो समूह गिरोह चाहिँ बाहिरबाट सञ्चालित छ केही समय अगाडि त केही कलाकारहरू, एकदम चर्चित युट्युबरहरूलाई नै प्रहरीले होइन अनुसन्धानमा ल्यायो भनेको त एकदमै जर्जर छ यो भित्रभित्र है।
बाहिरबाट अपरेट भएको हुन्छ म्याक्सिमम्। युट्युबरहरूलाई पनि त्यो कुराहरू भएको अवस्थाहरू थियो। एकदमै झरझर छ। जस्तै तपाईँलाई सुरु सुरुमा चाहिँ उनीहरूले इन्फ्लुएन्स गर्छ, मैले यो त इन्फ्लुएन्स गर्छ र एडिक्सनमा पार्छ भन्नुहोस् न।
हजुर,
तपाईँहरू एडिक्टेड भइसकेपछि त उनीहरूले हाइली इन्फ्लुएन्स गरेर तपाईँहरू एडिक्सनमा परिसकेपछि त तपाईँले त्यो त्यसबाट ओभरकम हुनै सक्नुहुन्न, बाहिर निस्कनै सक्नुहुन्न, होइन। तपाईँले पैसा हारेको तपाईँलाई थाहै हुँदैन, किन भन्दा सुरु सुरुमा तपाईँले कहिले कहिले तपाईँलाई प्रफिट पनि दिन्छ उसले, तपाईँको ब्यालेन्समा फेक प्रफिटहरू पनि चाहिँ खडा गरिदिन्छ, होइन, निकाल्न मिल्दैन, फेक प्रफिटहरू पनि खडा गरिदिन्छ।
त्यो निकाल्न मिल्दैन।
भनेपछि मैले कमाइरहेको जस्तो फिल हुन्छ तर गुमाइरहेको उसले देखिरहेकै हुँदैन। त्यसले गर्दाखेरि हाम्रो त्यो चाहिँ एउटा उसलाई उनीहरूले बकाइदा त्यो इन्टरनेटबाटै उनीहरूले को को छ त भल्नरेबल ग्रुपहरू, को कसलाई हामीले इन्फ्लुएन्स गर्न सकिन्छ, होइन, उनीहरूको चाहिँ कम्युनिकेसनबाट उनीहरूले पत्ता लगाइसके पछाडि यसलाई हामीले एब्युज गर्न सकिन्छ, एडिक्सन पार्न सकिन्छ, यो भल्नरेबल ग्रुप हो भनिसके पछाडि त्यसलाई टार्गेट गरेर उनीहरूले विभिन्न स्किमहरू दिन्छ। अनि के अनि त्यो चाहिँ युथहरू त्यो ग्याम्लिङमा फस्दै जान्छ र धेरै पैसाहरू उनीहरूले चाहिँ हारेको अथवा गुमाएको अवस्थाहरू छ।
केलाई आधार मान्छन् उनीहरूले त्यो वर्गलाई चिन्नलाई अथवा कम्युनिकेट हुन्छ?
होइन, उनीहरूसँग कम्युनिकेट हुन्छ नि त, उनीहरूसँग कम्युनिकेट हुन्छ अनि गेम खेल्ने प्याटर्न उनीहरूले एनालाइसिस गर्छन्, किनभने उनीहरू त एक्सपर्ट हुन्छन्, गेम कसरी खेलिरहेको छ अनि त्यसको साइकोलोजी कसरी चलिरहेको छ त्यसको सूक्ष्म एनालाइसिस उनीहरूले गर्छन्, उनीहरूको त्यो प्याटर्नबाट एनालाइसिस गर्छन् र त्यसलाई चाहिँ टार्गेट गरेर म्याक्सिमम् एब्युज गर्छन्।
हो,
त्यो चाहिँ
यसो टेन्टेटिभ केही छ कति रकम जति ठगियो होला नेपालीहरू त्यसरी?
त्यसको क्यालकुलेट गर्न गाह्रो छ। यो घर घरमा धेरै घरमा भएको चाहिँ समस्याहरू हो यो। क्रिप्टो करेन्सीमा हुनसक्छ, क्रिप्टो करेन्सीमा भएको लगानी जुन फसेको अवस्थाहरू छ त्यसमा पनि अहिले विदेशमा अथवा स्पेसली युएसमा बसेर त्यहाँ चाहिँ चलाउने, यहाँबाट चाहिँ अपरेटिङ गर्ने, यहाँ चाहिँ दुई चारजनाको ग्रुप बनाएर भाडामा चाहिँ लिएर यहाँबाट चाहिँ अपरेटिङ गर्ने त्यस्तो गिरोहहरू पनि छ।
त्यसो त अर्बौँ हुनसक्छ।
भर्खरै मात्रै हामीले ललितपुरबाट लगभग 2 महिना भयो होला हामीले यो क्रिप्टो प्लस चाहिँ सङ्गठित अपराधमा मुद्दा चलाएका थियौँ।
दुईजना चाइनिज, एउटा फिलिपिनो, त्यसको हिजो मात्रै उनीहरू पूर्वपक्षमा गएको अवस्थाहरू छ भने अरूलाई चाहिँ 8 लाख 10 लाख रुपियाँ धरौटीमा लगभग चाहिँ 40 जना मान्छेहरू छुटेको अवस्थाहरू छ। भनेपछि उनीहरूले एउटा घर, ठुलो घरलाई सेल्टर बनाएर त्यसबाट अनलाइन गेमिङ गराउने, स्क्याम नेपालमै बसेर स्क्याम गराउने अथवा चाहिँ यो क्रिप्टो करेन्सीको ट्रान्जेक्सन गराउने, त्यस्तो किसिमको चाहिँ कारोबार सञ्चालन गर्ने, एउटा घरलाई पुरै भाडामा लिएर त्यो कारोबार गरेको चाइनिजहरूले गरेको अवस्थामा हामीले चाहिँ सिआइबीकै टोलीले त्यसलाई रेड गरेर कानुनको दायरामा ल्याएर टुङ्ग्याएको अवस्थाहरू छ।
नेपालमै बसेर
त्यो ग्रुप पहिला दुबईमा बसेको थियो, दुबईमा पनि त्यसरी नै प्रहरीले चाहिँ त्यसलाई रेड गरिसके पछाडि उनीहरूलाई डिपोर्ट गरेको अवस्था थियो। फेरि नेपालमा आएर चाइनिज समेत यहाँ आएर रिअर्गनाइज भएको अवस्थाहरू थियो। त्यसैले आफ्नो छोराछोरीले कुन लतमा परेको छ, के गरिरहेको छ, आफूले घर भाडामा लगाउँदाखेरि पनि त्यो भाडामा लगाउनेले के कानुनी चाहिँ काम त गरिरहेको छ, गैर कानुनी काम त गरिरहेको छैन। मेरो घर चाहिँ घर अथवा मेरो चाहिँ मैले दिएको चाहिँ भाडामा लगाएको चाहिँ ठाउँ गैर कानुनी काममा त प्रयोग भइरहेको छैन। त्यो घरवालाले त्यो चाहिँ हेर्नुपर्छ। मैले भाडा बढी पाएँ भन्दैमा हामीले गैर कानुनी काम गर्नको लागि आफ्नो घर टहरा उपलब्ध गराउनु भएन।
त्यो हेक्का राख्नु पर्यो,
उहाँ पनि तानिन सक्नुहुन्छ, बकाइदा मतियारको रूपमा तानिन सक्नुहुन्छ।
त्यसमा तानिनु हुन्छ उहाँहरू घरबेटीहरू?
किन भन्दा कन्फर्म गर्नु पर्यो कुन कामको लागि मैले घर भाडामा दिँदैछु, के कामको लागि प्रयोग भइरहेको छ भन्ने किसिमको चाहिँ कुराहरू त घरधनीले त त्यो राख्नु पर्यो, होइन चाहिँ टर्म कन्डिसनमा त्यो कुराहरू चाहिँ खुलाउनु पर्यो।
राख्नु पर्यो। यदि त्यस्तो थाहा भएर उजुरी गर्नु पर्यो सिआइबीलाई भने
मजाले नजिकको प्रहरी कार्यालयमा अनुसन्धान चाहिँ उजुरी गर्न सक्नुहुन्छ अथवा सिआइबीको हाम्रो वेबसाइटमा नम्बरहरू छ, त्यहाँ फोन गर्न सक्नुहुन्छ। हामी 24 घन्टा खुला हुन्छौँ।
ल लामै कुराकानी भयो र यो के पनि भनाइ छ भने जब जब सीआईबी सक्रिय हुन्छ, होमेन्द्र बोगटी पनि सक्रिय हुनुहुन्छ, केही न केही अर्को प्रकरण चाहिँ पाकिरहेको हुनसक्छ। अब त्यसमा कोही मान्छेहरू तानिन खोजिरहेको हुन्छन् भन्ने पनि एउटा वृत्तमा हुन्छ क्या। अरू केही प्रकरण आउँदैछ? तपाईँ निकै सक्रिय हुनुहुन्छ।
अनि त्यस्तो मेरो त्यस्तो केही छैन। हामी अनुसन्धानमा सधैँ सक्रिय हुन्छौँ। हाम्रो सीआईबी भनेको एउटा विशेषगरी अनुसन्धान गर्ने निकाय हो। त्यहाँ भएका हर कर्मचारी एक्सपर्ट हुन्छन् होइन। त्यसले गर्दाखेरि हामीले नियमित रूपमा काम गरिरहेका हुन्छौँ। त्यसमा अहिले पनि त्यो कामहरू कन्टिन्यू नै हुन्छ। र सिआइबीले गर्ने कामहरू भनेको कसैको दबाब प्रभावमा परेर भन्दा पनि प्राप्त सूचना र उजुरीहरूको आधारमा इभिडेन्स बेसमा हामीले काम गर्छौँ। त्यस्तै कामहरू अधिकांश कामहरू हामीले सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा कारवाहीको लागि पठाउँछौँ भने अलि जटिल प्रकृतिका केसहरू मात्रै हामीले सिआइबीबाट ह्यान्डल गर्छौँ।
अब तपाईँले भनिहाल्नुभयो, दुईवटा प्रश्न सोधेन भने फेरि यो अपुरो हुन्छ र त्यस पछाडि टुङ्ग्यौँ संवादलाई। भुटानी शरणार्थी प्रकरणको अनुसन्धान रोकिएको हो कि टुङ्गिएको हो?
त्यो चाहिँ मलाई जानकारी भएन। अब त्यो चाहिँ जिल्ला प्रहरी कार्यालय, जिल्ला काठमाडौँ परिषदले अनुसन्धान गरिरहेको अवस्थाहरू हो।
अर्को गिरिबन्धु टी स्टेटको त्यत्रो काण्ड जुन सर्वोच्चले नै यहाँ कैफियत छ है भनेर भनेको केसमा अनुसन्धान हुन्छ कि हुँदैन?
होइन, हामीले सिधै कुनै पनि कुराहरूमा अनुसन्धान गर्दैनौँ। हाम्रो सम्बन्धित निकाय चाहिँ गृह मन्त्रालय अथवा प्रहरी प्रधान कार्यालयबाट लेखी आएको र प्रहरी महानिरीक्षकबाट स्वीकृति भएको कुराहरूमा हामीले चाहिँ अनुसन्धान गर्ने हो। हामी कहाँ आएका उजुरीहरू पनि त्यसलाई प्रक्रियाबद्ध रूपमा हामीले हाम्रो सङ्गठन प्रमुखमा लगेर त्यहाँबाट स्वीकृति गराइसके पछाडि मात्रै हाम्रो अनुसन्धान अगाडि बढ्छ। मुद्दा दर्ता हुने, पक्राउ हुने, अनुसन्धान अगाडि बढ्छ। त्यसले गर्दाखेरि काहीँ केही देखियो भने सिधै गएर हामी अनुसन्धान गर्ने होइन। त्यसको सम्बन्धमा प्रक्रियागत रूपमा कानुनी चाहिँ प्रक्रिया पुर्याएर उजुरीहरू आयो भने हामी त्यसको ग्राभिटी हेरेर त्यसको चाहिँ सबै कुराहरू पक्षहरू एनालाइसिस गर्छौँ। त्यसमा कति ग्राभिटी छ भन्ने पाटोमा त्यो हेरेर मात्र अनुसन्धान अगाडि बढ्छ।
हवस् त प्रवक्ताज्यू, आइदिनु भयो र आफ्ना धेरै कुराहरू प्रष्ट रूपमा राख्ने प्रयास गर्नुभयो होइन। केही केही कुरा त अनुसन्धान भइरहेको विषयमा धेरै बोल्न नमिल्ने पनि होला। धन्यवाद छ यो समयको लागि।
हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद।